नमस्कार, न्युजअभियान.कमको भिडियो इभेन्टमा यहाँलाई स्वागत छ। हस्पिटालिटी फाउन्डेसन अफ नेपालले नेपाली खानालाई फ्युजन गरेर मोडर्न खानामा परिणत गरेको छ। ग्यास्ट्रोनोमी मोडर्न नेपाली फुड फेस्ट नामक एउटा कार्यक्रम गरेर यो नेपाली खानालाई विश्व बजारमा पुर्याउने तर्खर गरिरहेको छ। हस्पिटालिटी फाउन्डेसन अफ नेपालले नेपालको पर्यटन र सत्कार उद्योग क्षेत्रमा विगत 5 वर्षदेखि विभिन्न प्रकारका व्यवस्थापन, परामर्श, तालिम लगायतका कामहरू गर्दै आएको छ। केही वर्षदेखि नेपाली खानाको प्रवर्धन गर्दै करिब दर्जन जति हस्पिटालिटी इभेन्टहरू गरिसकेको छ। A complete one and only hospitality consultancy in Nepal भन्ने नारा लिई यस संस्थाले होटल, रेस्टुरेन्ट, बार, रिसोर्ट, होमस्टे आदिमा विभिन्न किसिमका तालिम सञ्चालन गर्दै नेपालको हस्पिटालिटी उद्योगलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुको लागि विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। नेसनल अपलिफ्टमेन्ट नामक मासिक पत्रिका सञ्चालन गरी नेपालको कृषि, ऊर्जा, पर्यटन विकासको लागि काम समेत गरिरहेको छ। यसै गरी यस संस्थाले नेपालीहरूको पर्व होलीलाई मध्यनजर गर्दै यसपालिको होलीलाई विशेष बनाउनको लागि आगामी फागुन 27, 28 र 29 गते ग्यास्ट्रोनोमी मोडर्न नेपाली फुड फेस्ट नामक 3 दिने इभेन्ट सम्राट गार्डन रेस्टुरेन्ट, रेडहर्न पुल, सामाखुसीमा गर्न लागेको जानकारी प्रेस विज्ञप्ति मार्फत पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। यस इभेन्टमा अवार्ड विजेता सेफ महेशराज ढकाल र ग्यास्ट्रोनोमी टुरिज्म अभियानकर्ता सुरेश चन्द्र बस्नेत सहितले नेपाली खानालाई आफ्नै स्वादमा आधुनिक तरिकाले प्रस्तुत गर्नेछ र सबै नेपालीहरूलाई पाएक पर्ने समयमा उक्त ग्यास्ट्रोनोमी मोडर्न नेपाली फुड फेस्टिभलमा उपस्थित हुन हार्दिक अपिल गरेको छ।